हेलो साथी, आज पनि हामी घटाउको कुरा गर्छौँ र सबैजना एकचोटि फेरि मैले पढाएको कुरालाई एकचोटि राम्रोसँग बुझेर राम्रोसँग मैले पढाएको पहिलाको भिडियो राम्रोसँग हेर्नुहोला। यो घटाउ मैले भनेको थिएँ, यो जोड घटाउ सजातीयको हुन्छ। सजातीय जसको जात सेम सेम छ त्यो सजातीय हो। सजातीयको हामी जोड अनि घटाउ गर्न सक्छौँ। त्यसै टपिकमा आज पनि म घटाउको चर्चा गर्छु। सबभन्दा पहिला कुन कन्डिसनमा पहिला घट्छ त्यो पहिला जान्नु पर्यो। कुन अवस्थामा घट्छ, कुन अवस्थालाई हामी घटाउ भन्छौँ है, पहिला यो बुझ्नु पर्यो। पहिला त जात सेम हुनु पर्यो एउटा अवस्था, अर्को अवस्था चिन फरक हुनु पर्यो। के फरक हुनु पर्यो? चिन फरक हुनु पर्यो, तब हामी घटाउन सक्छौँ, बल्ल हामी घटाउन सक्छौँ। के हुनु पर्यो? जात सेम हुनु पर्यो अनि चिन फरक हुनु पर्यो। चिन फरक छ अनि जात सेम छ भने त्यसलाई हामी घटाउन सक्छौँ। जस्तै इक्जाम्पलमा हेरौँ साथी, यो 5 माइनस 2 लाई हेर्दाखेरि यो 5 के हो? प्लसमा हो अनि यो माइनसमा हो। के भयो? चिन दुईटा फरक आयो। यसलाई के गर्न सक्छौँ हामी? घटाउन सक्छौँ। अब बढी कसको चिन छ यहाँ? माइनस हो कि प्लस हो? यहाँ जनसङ्ख्या बढी छ, प्लस हो, प्लस हामी लेख्थे अनि कमलाई के गर्थ्यो? त्यसलाई दिएर यहाँबाट लखेट्थे। यो 5मा दुईटा दियो भने कति बाँकी रहिरहन्छ? 3। त्यस्तै साथी यो 5a minus 2a, पहिला त यो के हो? यसलाई हामी घटाउन सक्छौँ। यसलाई घटाउन हामी सक्छौँ कि सक्दैन? सक्छौँ। किन? दुईटै जात सेम हो अनि के हो? एउटा प्लस हो, एउटा माइनस हो। घटाउन हामी सक्छौँ। घटाउनको लागि के चाहिन्छ? दुईटा अवस्था चाहिन्छ। एउटा अवस्थामा दुईटै जात सेम हुनु पर्यो, अर्को अवस्था चिन डिफरेन्स हुनु पर्यो, फरक हुनु पर्यो। यहाँ अब चिन कसको हुन्छ? यहाँ कुनै एउटा जङ्गलमा एउटा राजा हुन्छ है, एउटा शेर हुन्छ, त्यसको के चल्छ आफ्नो, त्यसको त्यो एउटा मानौँ न, एउटा जङ्गलमा एउटा शेरको पावर हुन्छ। त्यो शेरले पुरै जङ्गलको के गर्छ? हेरचाह गर्छ। कुनै अरू बाघलाई त्यसमा बस्न दिँदैन, भन्छ म आफै बस्छु। त्यसै कारणले यहाँ पनि दुईटै चिनमध्ये एउटा चिन मात्र रहिरहन्छ। बढी कसको जनसङ्ख्या बढी हो? प्लसको। यहाँ प्लस लेखाउँछ। जसको कम जनसङ्ख्या छ त्यसलाई दिएर यहाँबाट लखेट्छ। यो 5a मा माइनस 2a घट्यो भने कति बाँकी रहन्छ? 3a। त्यस्तै साथी 20y minus 10y, यहाँ जनसङ्ख्या बढी कसको हो? प्लसको हो कि माइनसको हो? प्लसको हो भने प्लस लेख्ने, अगाडि प्लस छ तर लुकिया छ, मैले भनेको थिएँ सुरुदेखि। यो कमलाई के गर्ने? यसलाई लखेट्ने। यो 10 दियो भने, 10y दियो भने यो जान्छ। यो 20y मा 10y दियो भने बाँकी कति y बच्यो? यहाँ बाँकी कति y भयो? यहाँ बाँकी 10y भए। अनि यो प्लस 10y, 10y को अर्थ के हो? यहाँ 10वटा y हो।
अर्को साथीहरू यस्तै हो, केही फरक पर्दैन। जस्तै यसैलाई यही कुरालाई यो 5a square minus 2a square हामी त्यो पहिलादेखि नै बुझेका छौँ। यो 5a स्क्वायरको अर्थ के हो? यहाँ 5वटा a square हो। यो 2a स्क्वायरको अर्थ के हो? यहाँ a square दुईवटा हो। त्यस्तै साथी यहाँ चिन्ह के को हुन्छ? प्लसको हुन्छ कि माइनसको हुन्छ? जनसङ्ख्या कसको बढी हो? यहाँ प्लसको हो, प्लस। अनि यो यसलाई के गर्ने? लखेट्ने। यहाँ दुईटा ए स्क्वायर दिएपछि यहाँबाट जान्छ, बाँकी कति बच्यो? 3a square बाँकी भए। त्यस्तै साथीहरू 20y cube minus 19y cube भयो। अब यहाँ हेर्दाखेरि यहाँ पर सबभन्दा बढी कसको जनसङ्ख्या बढी छ? प्लसको कि माइनसको? प्लसको। प्लस लेख्ने पहिला। अनि के गर्ने? यहाँ 20y cube, यहाँ y cube 20वटा हो, यहाँ y cube कतिवटा हो? 19वटा। अनि यो यति दियो भने बाँकी कति भयो? एउटा y भयो, 1y भयो। त्यस्तै हामी धेरै पहिला गरेका थिए, मैले यसलाई रिपिट गरेँ। अनि यस्तै मैले अगाडि अहिले पनि बाँकी छ, म त्यसलाई पनि त्यसलाई म रिपिट गर्न म चाहेँ। अर्को साथीहरू, जब हामी यो ए प्लस एलाई जोड्थे, यहाँ पनि अगाडि के छ? प्लस छ, यहाँ पनि प्लस छ। जब दुईटा चिन्ह सेम भयो भने एउटा हामी लेख्थे, अनि एउटा ए अनि एउटा ए, कतिवटा ए? दुईटा ए। एकचोटि फेरि बी प्लस बी, अगाडि के छ? प्लसको चिन्ह छ। मैले भनेको थिएँ ए बी डट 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 जेडसम्म अगाडि प्लसको चिन्ह लुकेको हुन्छ। अनि यहाँ पनि प्लस, यहाँ पनि प्लस, प्लस भयो एउटा, जहाँ पनि सेम छ भने के गर्ने? जोड्ने, एउटा बी एउटा बी, दुईवटा बी। अब यसैलाई यो माइनस ए अनि माइनस ए साथीहरू, यहाँ पनि प्लस, यहाँ पनि प्लस, यहाँ पनि प्लस आयो, यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस आउँछ। किनकि मैले भनेको थिएँ जोड्नको लागि दुईटा चिन्ह सेम हुनु पर्यो र दुईटै जात सेम हुनु पर्यो। त्यसलाई के गर्छौँ हामी? जोड्छौँ। एकचोटि फेरि दुईटा चिन्ह सेम सेम छ भने, दुईटा जात सेम छ भने के गर्ने? त्यसलाई जोड्ने र चिन्ह त्यही रहन्छ। यहाँ पनि प्लस, यहाँ पनि प्लस, दुईटा प्लस भयो सेम, अनि प्लस सेम आयो एउटा, दुईटालाई के गर्ने? जोडिदियो। यहाँ पनि माइनस, यहाँ पनि माइनस, दुईटै माइनस सेम हो, एउटा माइनस लिने अनि दुईटालाई के गर्ने? जोडिदिने, एउटा ए एउटा ए, टु ए। अरू साथी यहाँ पनि छ यो माइनस बी अनि माइनस बी, के गर्ने? भला यो घट्छ कि चुक्छ, कसरी बुझ्ने हामी? मैले भनेको थिएँ कुन कन्डिसनमा जोड्ने, कुन कन्डिसनमा घटाउने। एकचोटि फेरि रिभाइज म गर्न चाहेँ। पहिला कुन कन्डिसनमा जोड्ने, यहाँ हेर त, दुईटा चिन्ह सेम छ अनि दुईटा जात सेम छ भने जोड्ने। के गर्ने? दुईटा चिन्ह सेम छ अनि दुईटै जात सेम छ भने के गर्ने? जोड्ने। अनि अरू घटाउमा के हो भने कुन कन्डिसनमा घटिन्छ भने एकचोटि फेरि जात सेम छ तर चिन डिफरेन्स छ भने त्यसलाई त्यो कन्डिसनमा त्यो अवस्थामा घटाउने। अनि यो अवस्थामा के गर्ने? जोड्ने कि घटाउने? यो जोड्ने, किनकि चिन पनि सेम छ, जात पनि सेम छ। साधारण कुरा भन्दाखेरि आफ्नो भाषामा बुझ्नको लागि सेम, दुइटै सेम छ, जात पनि सेम छ, चिन पनि सेम छ भने जोड्ने, अनि चिन फरक छ भने घटाउने। के गर्ने? यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस लिने, अनि एउटा बी एउटा बी दुईवटा बी। त्यस्तै यो 20 माइनस 20 why minus 5 why कति हुन्छ त? यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस भयो, अनि 20 वाई अनि 5 वाई, यहाँ 20वटा वाई छ, यहाँ 5वटा वाई छ, कतिवटा वाई भयो जम्मा? 20वटा वाई 5वटा वाई, 25 वाई भयो। यस्तै टर्निङ छ साथीहरू, हेर्दै गरौँ। माथि हामी पहिला A plus A plus A, यहाँ पनि प्लस, यहाँ पनि प्लस, यहाँ पनि प्लस, चिन के हो? सेम हो भने प्लस लेख्थे, अनि सबैले के गर्थे? जोड्थे, एउटा ए एउटा ए एउटा ए, तिनवटा ए भयो। यसैले साथी के हो यसलाई यो minus A minus A minus A, यहाँ पनि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, चिन के छ? सेम छ भने एउटा चिन लिने, अनि तिनवटालाई के गर्ने? जोडिदिने, एउटा ए एउटा ए एउटा ए, तिनवटा ए। अर्को त्यस्तै नातिगण minus A square minus A square minus A square minus A square, के भयो? माइनस माइनस माइनस, सबै माइनस भने एउटा माइनस लिने, जोडिदिने, एउटा ए स्क्वायर एउटा ए स्क्वायर एउटा ए स्क्वायर एउटा ए स्क्वायर, जम्मा कतिवटा भयो? एउटा एउटा दुईवटा एउटा तिनवटा एउटा चारवटा, चार ए स्क्वायर भयो। यसै प्रकारको हो यो धेरै अब यसको युजहरू साथीहरू, जब हामी हिसाब गर्दाखेरि यसको युज कसरी भइरहेका थिए। A square minus A square minus B square minus A square minus 2 B square, यसो हेर्दाखेरि यसको युज यहाँ पनि माइनस ए स्क्वायर, यहाँ पनि माइनस ए स्क्वायर, के हो दुटै जात सेम हो, चिन्ह पनि के हो? सेम हो। के गर्ने छ? पहिला एक ठाउँमा यसलाई लेखिदिउँ, एक ठाउँमा मिलाएर यसलाई राखिदिउँ, minus A square minus A square, यो माइनस बी स्क्वायर, यो माइनस 2 बी स्क्वायर। अब के गर्ने? यो माइनस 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 भयो, ए स्क्वायर ए स्क्वायर जुट्यो, 2 ए स्क्वायर भयो, यहाँ माइनस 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 भयो, बी स्क्वायर एउटा बी स्क्वायर अनि यहाँ दुईटा बी स्क्वायर भने यहाँ दुईवटा बी स्क्वायर हो, यहाँ एउटा बी स्क्वायर भने कतिवटा भयो? तिनवटा बी स्क्वायर भयो। यसको युज यस्तो छ। अर्को पनि एउटा के हो भने minus 5y minus 3b minus y minus 2y square, यसको युज यहाँ y छ, यहाँ पनि y छ, यहाँ पनि y square, तर यो y यो y लाई हामी जोड्न सक्छौँ, तर यो y लाई हामी जोड्न सक्दैन, किनकि यहाँ y square छ, यहाँ y square छैन। त्यसैले यो दुईटै जात सेम हो अनि दुईटै चिन्ह पनि सेम हो। यसलाई हामी एक ठाउँमा राखेर जोड्न सक्छौँ। Minus 5y minus y minus 3b minus 2y। अनि यसलाई सोल्भ गर्दाखेरि यो माइनस 5y अनि माइनस y कतिवटा भयो? माइनस 6y, यो माइनस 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 भयो अनि पाँचवटा y एउटा y 6y, यो माइनस यो माइनस। अब के हुन्छ? यो जुट्छ? जुट्दैन, किनकि यसको जात छैन अर्को, यसको पनि जात अर्को छैन, यो जस्ताको त्यस्तै minus 3b minus 2y square, यति मात्र यो सोल्भ हुन्छ साथीहरू। यस्तै साथीहरू, अब जोड घटाउको सकियो। मैले जोड घटाउ मैले दुईचोटि पढाएँ अनि मैले अर्को भिडियोमा जोड घटाउको मिश्रण, मिश्रण भनेको मिसावट, जोड घटाउको मिसावटबाट दुईटाबाट हामी जुन पनि च्याप्टर पढ्दाखेरि कसरी त्यसको युज भइरहेका थिए। मैले भनेको थिएँ यस्तै हामी कुनै टपिक पढ्दाखेरि सुरुमा सोल्भ गर्दै गर्दै त्यसको बिचमा यस्तो कन्डिसन आउँछ अनि यस्तो कन्डिसन हामी सिक्दैनौँ भने त्यहाँ फेरि अप्ठ्यारो पर्ला। त्यसै कारणले मैले यसलाई सिकाएँ। अनि बल्ल हामी अर्को भिडियोमा जोड अनि घटाउको म मिश्रण पढाउँछु। र साथीहरू हेर्दै गरौँ, म पनि नयाँ नयाँ म पनि भिडियो बनाउँदैछु। अनि केही मिस्टेक भयो भने भन्नुहोला कमेन्टमा, यहाँ यहाँ यस्तो गुनासो छ भने यस्तो गर्नु पर्यो। र साथीहरू, तर मैले आफ्नो पढेको कुरालाई राम्रोसँग जान गएर मैले निजे त्यो पाँचवटा टपिक मैले निकालेको थिएँ। जुन पनि विद्यार्थी राम्रोसँग पाँचवटा टपिक पढ्यो भने त्यसलाई म्याथमा केही अप्ठ्यारो पर्दैन, केही अप्ठ्यारो पर्दैन। मायाले एकदेखि त्यो 10सम्मको इक्जाम त्यसको राम्रोसँग काट्ला। ल साथीहरू, आजको लागि यतिकै मात्र।